नेकपा एमालेलाई बालेनले तिराउन खोजेको जरिवाना तिर्न नमानेपछि काठमाडौँ टेक्न बित्तिकै जङ्गिए हर्क साम्पाङ।
मेरोमा भए म पनि तिराउँथेँ।
ठोस बोल्ने मान्छे आज नरम भए जस्तो मान्यौँ क्या हामीले चाहिँ।
होइन, यस्तो छ, ठोस होइन, के अरे यस्तो छ, मलाई होइन, यस्तो छ, मलाई नचलाइन्जेलसम्म म शान्त मान्छे हो होइन, मलाई चलाउनु हुँदैन क्या।
फ्याट्टै बोल्ने मान्छे हो नि त तपाईँ त।
मलाई चलायो भने चाहिँ म अलिकति बोल्ने मान्छे नै हो, नत्र म बोल्दिनँ, आफ्नै काम गरिराख्ने।
चाहिँ नि मदिराको बोतल र त्यो फोहोर चाहिँ नि पदार्थको फोहोरहरू यो राम्रो हो त।
हो, त्यही त उहाँहरूले गर्नुभयो, मेरोमा पनि गर्नु त म पनि लगाउँथेँ भने त मैले, हो त्यो हो।
धरानमा पनि त्यस्तो फोहोर गरिदिएपछि तपाईँले पनि जरिवाना तिराउनुहुन्छ।
म त उहाँहरूभन्दा कडा छु झन् सर, त्यो हो।
अब अहिले स्वतन्त्र उम्मेदवार चाहिँ नि।
म किनभने आफै पनि अभियानमा छु नि त, प्रत्येक बिहिबार म नाला सफा गरेर हिँड्छु, फोहोर टिपेर हिँड्छु। अब बालेनजीले त्यसो गर्नुहुन्न होइन, उहाँ एउटा स्ट्यान्डर्ड टाइपको हुनुहुन्छ, म चाहिँ पब्लिकसँगै छु क्या। मैले निर्णय गर्नु पर्दाखेरि म सही कुरा हो भने कसैलाई सोधिराख्नु पर्दैन क्या, म अन the spot निर्णय गर्छु। जुन पालिकामा स्वतन्त्र मेयरहरूले जिते त्यहाँ अलिक काम भएको छ भन्ने छ नि होइन, धरानमा, काठमाडौँ, हो त्यस्तो कुराहरू हो, सबै स्वतन्त्रले विथड्र गर्नु, राजमान सरलाई यसपालि चाहिँ होइन हेरौँ,
हजुर, काठमाडौँबाट धरानमा अलिकति राम्रो काम भएको, त्यसै गरी धनगढीमा त्यस्तै छ। भन्नाले अरू 9-10 जना सबैजनाले विथड्र गर्ने।
विथड्र गर्नुहोस् होइन, मेरो अनुरोध छ विथड्र गर्नुहोस्, उहाँलाई समर्थन गर्नु।
दर्शक यति बेला धरान उपमहानगरपालिकाका स्वतन्त्र मेयर हर्क साम्पाङ यति बेला विमानस्थलमा आइपुगिसक्नु भएको छ। दर्शक यति बेला किर्तिपुर महानगरपालिकाका उम्मेद्वार, स्वतन्त्र उम्मेद्वार राजमान मानवले यति बेला हर्क साम्पाङलाई फुलमाला लगाएर विमानस्थलमा स्वागत गर्दै हुनुहुन्छ। त्यसगरी हर्क साम्पाङ राजमान मानवलाई आगामी उपनिर्वाचनमा सघाउनको निम्ति भनेर धरान उपमहानगरपालिकादेखि काठमाडौँ आउनुभएको छ। यति बेला किर्तिपुरवासीले हर्क साम्पाङलाई फुलमालाका साथ काठमाडौँमा स्वागत गरिराखेका छन्। हामी यहाँ हजुरहरूलाई देखाइरहेका छौँ। दर्शकवृन्द, यति बेला हामी देख्न सक्छौँ किर्तिपुर महानगरपालिकाका उम्मेद्वार राजमान मानव सहित किर्तिपुरवासी यति बेला हर्क साम्पाङलाई स्वागत गर्नको निम्ति यति बेला एयरपोर्टमा आइपुग्नु भएको छ। यति बेला उहाँलाई स्वागत गरिराखिएको अवस्था छ। दर्शकवृन्द, हामी तपाईँलाई त्रिभुवन विमानस्थलबाट हामी
मेरो सामने एउटा पहिला
पत्रकार साथीहरू बाहिर बाहिर
दर्शकवृन्द, यति बेला मेयर हर्क साम्पाङ काठमाडौँको त्रिभुवन विमानस्थलबाट बाहिरिँदै हुनुहुन्छ। उहाँसँग छोटो संवाद हुनेछ। उहाँसँग केही कुराकानीका केही दृश्यहरू। मेयर साहब, यतापट्टि ल्याउनु। मेयर साहब, यतापट्टि ल्याउनु। मेयर साहब, यतापट्टि छ।
बनाएकै प्रतिक्रियाहरू यहाँ उहाँले राख्नुहुनेछ।
हो, यसरी।
ल भयो, ल ठिक छ होइन? ठिक छ होइन? ल भयो। अलि पछि जाऊ न, लाइट बालौँ, लाइट अलि पछि जाऊ न।
लडिन्छ है, लडिन्छ है उता।
ल, पाप एकदम पुरो पुग्छ साथी हो, बिस्तारै गर्ने है।
होइन, कुलबहादुरजी,
यो हातले
अलि पछि आउनु,
नत्र गाँठो बनाउँदा पनि हुन्छ हौ।
हातमा
यहाँ आउनु, यहाँ
त्यसको झन्डा झर्नु भएन।
ल,
ल
लाइट
यो बाटो भएन।
त्यो के दिने हो कि के गर्ने हो?
होइन, ठिक छ, यी ठिक छ।
दिने कि के गर्ने?
सबैलाई भएन भने उता जाउँ न, यो अलि राम्रो मिलाइदिनु।
ल यहाँ
दर्शकवृन्द, यति बेला बाटो नछोड्नु।
तपाईँहरू यता आउनु, पछाडि आउनु, पछाडि पनि देखिन्छ क्या। त्यही ठिकै छ हजुर।
सबैजना लाइन लाग्नु।
ल ल छिटो गरौँ त साथी हो।
सुरु गरौँ, सुरु गरौँ।
हजुर मेयर साहब नमस्कार।
यो माथि नगरिदिनु।
यति बेला धरानदेखि काठमाडौँमा प्रवेश गर्नुभएको छ, पक्कै पनि किर्तिपुर जाँदै हुनुहुन्छ हजुर चाहिँ होइन? के छ अहिले किर्तिपुरको माहौल कस्तो बुझ्नु भएको छ अहिले?
राम्रो माहौल छ त्यहाँ है,
फुलबाल सर, यसलाई पनि समातिदिनु।
तातिएको माहौल छ भन्ने मैले त बुझेको छु।
तातिएको छ। तपाईँ स्वतन्त्र उम्मेदवार राजमान मानवजीलाई सपोर्ट गर्न आउनु भएको छ, के छ भन्नु त?
चुनाव हो।
अहिले देशैभरि स्वतन्त्रको एक हिसाबले लहर पनि चलेको छ, तपाईँ अहिले चाहिँ धरानबाट यहाँ चाहिँ काठमाडौँमा प्रवेश गर्नु भएको छ।
हो, यस्तो छ के अरे, स्थानीय तह भनेको काम गर्ने तह हो।
हजुर।
त्यसले गर्दाखेरि स्वतन्त्र मेयरलाई यदि किर्तिपुरवासीले जिताउनु भयो भने भोलि चाहिँ नि जितेर जानुभएको मेयरले चाहिँ कसैको दबाब बिना नै काम गर्न सक्नुहुन्छ। जस्तै मैले निर्णय गर्नु पर्दाखेरि म सही कुरा हो भने म कसैलाई सोधिराख्नु पर्दैन कि म अन the spot निर्णय गर्छु। तर दलबाट यदि आएको मान्छेलाई गर्नु पऱ्यो भने चाहिँ उसले दलमा पहिला छलफल गर्नुपर्छ होइन। दलको टोलको होइन नेताहरूले हुन्छ, त्यो टोलमा पनि हुन्छ नेता, टोलको नेताले के भन्छ, वडाको स्तरको नेताले के भन्छ, त्यसरी चाहिँ तपाईँको नगरकोले के भन्छ, प्रदेशकोले के भन्छ, इभन केन्द्रकोले के भन्छ भन्ने किसिमले चाहिँ नि निर्णय गर्नुपर्ने हुन्छ, जुन चाहिँ एकदम ढिलो प्रोसेस हो। त्यसले गर्दाखेरि अहिले अब तपाईँहरूले देखिराख्नु भएको छ, जुन पालिकामा स्वतन्त्र मेयरहरूले जिते त्यहाँ अलिक काम भएको छ भन्ने छ नि होइन, धरानमा, काठमाडौँ, हो त्यस्तो कुराहरू हो।
हजुर, काठमाडौँबाट धरानमा अलिकति राम्रो काम भएको, त्यसै गरी धनगढीमा त्यस्तै छ।
त्यसले गर्दाखेरि सर्भिस डेलिभरीको काम हो स्थानीय तह भनेको। त्यसका लागि चाहिँ स्वतन्त्र उम्मेदवारलाई दिँदाखेरि होइन, बिना पार्टीको उम्मेदवारलाई जिताउँदाखेरि अत्यन्तै उपयुक्त हुन्छ र म त्यो भन्न चाहन्छु। र हाम्रो राजमानजी उहाँ चाहिँ नि उठ्नु भएको छ, मैले तपाईँको चाहिँ नि उहाँलाई समर्थन गरेको हो।
अब ठ्याक्कै उहाँलाई नै समर्थन गर्नुपर्ने कारण के? थुप्रै उम्मेदवार हुनुहुन्छ स्वतन्त्रबाट होइन?
यस्तो छ, स्वतन्त्रबाट उम्मेदवार त थुप्रै हुन्छ, तर एउटा निष्ठाको हिसाबले, जुन समाजसेवाको हिसाबले एउटा हुन्छ नि इमान्दार भएर लागिराख्ने क्या, त्यो हिसाबले हेर्दाखेरि मैले उहाँको बारेमा धेरै कुराहरू बुझेँ। बुझिसकेपछि चाहिँ नि अब उहाँ धेरै लामो समयदेखि विशेष गरी उहाँ चाहिँ नि एउटा जनचेतना फैलाउने अभियन्ताको रूपमा काम गर्दै आउनु भएको हो र यो देश अभियन्ताहरू किसिमकै मान्छेहरूले चाहिँ नि बनाउन सक्छ, किनभने अभियन्तामा एउटा तपाईँको चाहिँ नि देशप्रतिको माया हुन्छ, त्यसै ऊ अभियानमा आएको हुँदैन।
हजुर,
अभियान भन्ने बित्तिकै लामो समयसम्म चल्ने चाहिँ नि एउटा सकारात्मक सुधारको काम हो र त्यसमा उहाँ समर्पित हुनुभएको हो। र मैले त्यहाँ स्थानीय त्यहाँ लोकालिटीमा गएर हेर्दाखेरि पनि उहाँको बारेमा राम्रो चर्चा होइन सुनियो।
तपाईँ आफै पुग्नुभयो त्यहाँ किर्तिपुरमा?
म पुगेँ। अस्ति युके जानुभन्दा पहिला गएको थिएँ, त्यस पछाडि उहाँ काम नै गरिराख्नु भएको थियो। त्यो अर्थमा अब काम गर्ने मान्छेले काम गर्ने मान्छेलाई समर्थन गर्नुपर्छ भन्ने लाग्छ। म चुप्पी साँधेर पनि बस्न सक्ने होइन, जेसुकै होस् आफ्नो पालिका होइन भन्ने पनि लाग्थ्यो। तर कस्तो भने एउटा राम्रो मान्छेले केही गर्छु भनेर आइराख्नु हुँदाखेरि अब म जस्तो मान्छे जो चाहिँ यो देशको सुधार चाहन्छ प्रत्येक पल, त्यस्तो मान्छे चुप लाग्नु हुँदैन भन्ने लागेर मैले समर्थन गरेको छु।
त्यो त काठमाडौँ महानगरपालिका मेरो बालेन शाहजी चाहिँ अहिलेसम्म बोल्नु भएको छैन कि म हुनुहुन्छ, तपाईँ चाहिँ राजमान मानवजीलाई जिताउन नै आइसक्नु भएको छ, पक्कै पनि चुनावी माहौल तातिएको छ यति बेला, के भन्न चाहनुहुन्छ?
हो। त्यो चाहिँ अब उहाँको आफ्नो निजी मामिला हो होइन, उहाँको आफ्नो पर्सनल राइटमा मैले केही भन्न मिल्दैन
चुनाव आउन अझै बाँकी छ, केही तपाईँहरूको चाहिँ चुनावी तालमेल हुन सक्ने सम्भावना छ बालेन शाहजीसँग?
हो। तालमेल अब तालमेल हुनै अब नसक्ने हुनै पर्ने भन्ने पनि छैन होइन। अब उहाँले किन चुप लाग्नु भएको छ त्यो त अब उहाँको आफ्नो हो, उहाँ आफ्नो काममा फोकस हुनुहुन्छ होला सायद। तर म चाहिँ मेरो पालिकामा मात्रै नभएर देशैभरि राम्रो कुरा होस् भन्ने चाहना राख्छु। त्यसले गर्दाखेरि अब मन मिल्ने मान्छेलाई समर्थन गर्नको लागि उठ्नुपर्छ।
त्यो धेरैको आशा के छ भने हामी त फिल्डमा गइरहेछौँ नि, स्वतन्त्रहरू चाहिँ सबै एकजुट भएर एउटा उम्मेदवारलाई चाहिँ एउटा समर्थन गर्दै हुन्थ्यो भन्ने आशा छ क्या धेरै त्यो मतदाताहरूको पनि।
हो हो हो, त्यो छ। त्यसले गर्दा त मैले भनेको त सबै स्वतन्त्रले विथड्र गर्नु, राजमान सरलाई यसपालि चाहिँ होइन हेरौँ,
भन्नाले अरू 9-10 जना सबैजना नै विथड्र गर्ने।
विथड्र गर्नुहोस् होइन, मेरो अनुरोध छ विथड्र गर्नुहोस्, उहाँलाई समर्थन गर्नुहोस्। उहाँले काम गर्नु भएन भने होइन, उहाँले के अरे तपाईँको चाहिँ थुप्रै प्रतिबद्धताहरू पनि जाहेर गर्नुभएको छ होइन। अब एउटा परिपक्वताको हिसाबले पनि उहाँ हामीले सिकाइराख्नुपर्ने मान्छे होइन र जहाँसम्म उहाँको सोसल वर्क अन्तर्गतको जुन एउटा इमेज बनाउनु भएको छ, छवि जुन छ, त्यो अत्यन्तै राम्रो छ होइन। मैले त्यसै उहाँलाई समर्थन गरे होइन।
कति दिनसम्म प्रचारमा लाग्नुहुन्छ हजुर चाहिँ?
प्रचार त मैले अब म आफै पनि काम गर्ने मान्छे होइन, त्यो किसिमले त म लाग्न भ्याउँदिनँ, तैपनि मैले चाहिँ नै अब उहाँलाई गर्नलाई म आएको छु। त्यो चाहिँ हाम्रो साथीहरू हुनुहुन्छ थुप्रै।
अन्य अन्य उम्मेदवारले फोन गर्नुभयो कि नि तपाईँलाई?
अब फोनहरू त अब आइरहन्छ, उठाउँदिनँ।
सपोर्ट गर्नु पर्यो, हामी पनि स्वतन्त्र भनेर फोन गर्नु भएको छैन?
त्यस्तो त थुप्रै छ, छन् त त्यो के अरे उपनिर्वाचन हुने ठाउँहरूमा छन् होइन, तर मैले त्यही हो अलिकति।
यति बेला देशको अलिकति राजनीतिबारे थोरै, यति बेला दुर्गा प्रसाईजी पक्राउ पर्नु भएको छ, त्यसै गरी रवि लामिछानेजी पक्राउ परेर अहिले पनि अनुसन्धानमै हुनुहुन्छ। के छ यहाँको धारणा? धेरै जनताले अहिले तपाईँको चाहिँ धेरै समयपछि मिडियामा आउनु पनि भएको छैन।
होइन, म मिडिया त मेरो आफ्नो फेसबुक होइन छँदैछ, टिकटक छँदैछ, म त्यसबाट गरिहाल्छु। म यो उहाँहरूको विषयमा मैले बोल्न खासै होइन, अब उहाँहरूको त्यो उको कुरा हो, त्यसमा मैले बोल्न उचित सम्झिनँ।
अहिले यो उपचुनाव भन्दा पनि धेरै चाहिँ नि यो 1 लाखवाला फन्डाको धेरै चर्चा छ बजारमा होइन। तपाईँ आफै सरसफाइ अभियन्ता, अहिले महानगरपालिकाले एमाले पार्टी कार्यालयमा पत्र पठाएको त्यो चाहिँ नि नबुझी फर्काइदिनु भएको छ, यसलाई कसरी लिनु भएको छ, के भन्नुहुन्छ?
हो, अब त्यो पनि मैले होइन यसै भन्न सकिनँ, त्यो अब महानगरको निर्णय होइन, महानगरको कुरा, त्यो अरूको काममा म हस्तक्षेप गर्दिनँ क्या।
होइन, जरिवाना त तपाईँले पनि लाउनु भएको छ नि
घरिघरि म गीत होइन सुन्नु न, घरिघरि म गीत बनाउँछु नि, त्यो चाहिँ मलाई धेरै हानेर मैले सेल्फ डिफेन्स गरे मात्रै हो, तर म नर्मल्ली म करौरले चलाउँदिनँ उहाँहरूको आफ्नो।
हजुर। होइन, पार्टीहरूले चाहिँ नि देश बनाउँछु भनेर सडक फोहोर गरे अनि जरिवाना गर्नुभयो तपाईँको चाहिँ नि मित्र अनन्य मित्र बालेनजीले, तर त्यसलाई तिर्दिनँ भनेर उहाँले फिर्ता पठाइदिनु भयो पत्र।
हो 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 हो,
यसलाई चाहिँ स्पष्ट रूपमा तपाईँ सरसफाइ अभियन्ता श्रमको पिता भएको हिसाबले के भन्नु?
त्यसो भने त मुद्दामा जानुहुन्छ होला नि त, उहाँहरू मुद्दामा जानुहुन्छ होला। अब त्यही त हो, न्यायालय छ, अब त्यस्तै हो।
होइन, तपाईँ अलि ठोस बोल्ने मान्छे हो, आज नरम भए जस्तो मान्यौँ क्या हामीले चाहिँ,
मेरोमा भए म पनि तिराउँथेँ। होइन यस्तो छ, ठोस होइन, के अरे यस्तो छ, मलाई होइन यस्तो छ, मलाई नचलाइन्जेलसम्म म शान्त मान्छे हो होइन, मलाई चलाउनु हुँदैन क्या।
फ्याट्टै बोल्ने मान्छे हो क्या तपाईँ त।
मलाई चलायो भने चाहिँ म अलिकति बोल्ने मान्छे नै हो, नत्र म बोल्दिनँ, आफ्नै काम गरिराख्ने।
तपाईँमाथि आरोप पनि लाग्छ नि त,
अनि चाहिँ देश सफा गर्छौँ देश बनाउँछौँ भनेर चाहिँ हिजो सिङ्गापुर बनाउँछौँ भनेर सिङ्गापुर बनाए, अनि त्यसपछिबाट चाहिँ नि देश समृद्ध नेपाल सुखी नेपाली बनाउँछौँ भनेर आएर सडकभरि चाहिँ नि तपाईँको चाहिँ नि मदिराको बोतल र त्यो फोहोर चाहिँ नि बदामको खोलहरू, यो राम्रो हो त
हो हो, त्यही त उहाँहरूले गर्नुभयो, मेरोमा पनि गर्नु त म पनि लगाउँथेँ भने त मैले, हो त्यो
धर्ममा पनि त्यस्तो फोहोर गरिदिएपछि तपाईँले पनि जरिवाना तिराउनुहुन्छ।
म त उहाँहरूभन्दा कडा छु झन् सर, त्यो हो।
अब अहिले स्वतन्त्र उम्मेदवार चाहिँ नि
म किनभने आफै पनि अभियानमा छु नि त, प्रत्येक बिहिबार म नाला सफा गरेर हिँड्छु, फोहोर टिपेर हिँड्छु। अब बालेनजीले त्यसो गर्नुहुन्न होइन, उहाँ एउटा स्ट्यान्डर्ड टाइपको हुनुहुन्छ, म चाहिँ पब्लिकसँगै छु क्या। ढुङ्गा माटो फोहोर मैला यावत कुरा झरी पानी होइन, यो चाहिँ नि म कुदिरहन्छु। त्यसले गर्दाखेरि म आफै अभियन्ता भएको कारणले अब त्यहाँ कसैले त्यो गतिविधि गर्यो भने त मैले जरिवाना त लाउनै पर्छ।
हजुर, अब अहिले किर्तिपुरको मैदानमा तपाईँ आफै उत्रिँदै हुनुहुन्छ चाहिँ नि होइन, के भन्नु?
म आफै उत्रिएको होइन, उहाँ उत्रिनु भएको होइन।
हजुर, होइन, तपाईँ आफै चाहिँ नि जनतालाई
He is the man,
उहाँलाई उतार्नु भयो,
जनताको घर दैलोमा तपाईँले उतार्दै हुनुहुन्छ नि त।
he is the man, he is the man, he is the man होइन।
राजमान मानवलाई उतार्नु भयो हर्क sir.
र विचार मिल्ने मान्छेहरू सङ्गठित हुन्छौँ अब यो देशमा हामी होइन।
काठमाडौँ 16को चाहिँ के छ? काठमाडौँ 16मा पनि स्वतन्त्र उम्मेदवार
यो के छ भने हामी विचार मिल्नेहरू हामी एक ठाउँमा हुन्छौँ होइन, विचार मिल्नेहरू एक ठाउँमा आउनुपर्छ, त्यसको सुरुवात हो होइन। स्वतन्त्र भए पनि हामी एउटा सङ्गठन जस्तै हो है।
त्यो त स्वतन्त्रहरू धेरै भिड्दाखेरि राजनीतिक दलहरूलाई नै फाइदा हुने त्यो आकलन गर्छन् के?
त्यसले गर्दाखेरि
तपाईँहरू किन एकजुट हुन सक्नुहुन्न? यो आम जनताको प्रश्न हो।
त्यो त यस्तो थियो, हामी भिड्दाखेरि पनि थिए 22 जना जति स्वतन्त्र थिए होइन। त्यो त हुन्छ नि त, होस् न 100 जना होस्, त्यही मजा आउँछ संसारमा।
हर्क साम्पाङ जस्तो, बालेन शाह जस्तो मान्छेले किन मिलाउन सक्नु भएन स्वतन्त्र उम्मेदवारहरूलाई?
अब उहाँहरू भनेको आफ्नो स्वतन्त्र भन्ने बित्तिकै कसैको करकाप हुँदैन क्या। मैले अघि भनिनँ, उहाँले जित्नुभयो भने भोलि दबाब हुँदैन उहाँलाई काम गर्न, फ्रिली काम गर्ने हो होइन।
ल, यहाँहरू दुवैजनालाई जितको अग्रिम शुभकामना, हजुरलाई पनि thank you so much.
आफ्नो अन्तरात्मा।
के छ हजुरको चाहिँ?
धेरै धेरै धन्यवाद।
आज हर्क साम्पाङजी आउनु भएको छ, थोरै छोटोमा मात्रै है।
मेरो चाहिँ उहाँले चाहिँ जुन चाहिँ बोल्नुभयो, उहाँहरूको सबै कुरा तपाईँले सुन्नुभयो, त्यही चाहिँ सम्पूर्ण छ। त्यसकारण म चाहिँ हजुरहरूसँग अब पछि चुनावपछि बोल्छु।
हजुर, पशुपति सर के छ तपाईँको?
होइन, अब मेयरज्यूलाई पूर्वको मेयरज्यू आउनु भएको छ, म 16 नम्बर वडाबाट उठिरहेको छु। अब मेयरज्यूले स्वतन्त्रको सबै आफ्नो ठाउँ छ र आफ्नो तरिकाले काम कर्तव्य गर्ने छ र कसैको दबावमा बसेर काम कर्तव्य गर्नु पर्दैन भन्ने कुरा मेयर साहबले नै भनिसक्नु भएको छ। त्यही काम कर्तव्य जसरी हामीले काम कर्तव्य गर्नका लागि र स्वतन्त्र तरिकाले हामी काम कर्तव्य गर्नका लागि हामी उठिरहेका छौँ र मेयर साहबले जसरी हामीलाई साथ समर्थन दिएर गर्दै गर्नुहुन्छ र उहाँबाट अब अझै पनि हामीले नजानेको कुरा शिक्षा दीक्षा लिएर हामी अगाडि बढ्ने प्रतिबद्धता जनाउँदै हामी आफ्नो फिल्डमा खटिन तयार छौँ।
ल, thank you so much, धन्यवाद है।
ल त्यसको लागि शुभकामना धेरै धेरै। Thank you so much.
धन्यवाद है त।
दर्शक महानुभाव नमस्कार। यति बेला हामीमाझ हुनुहुन्छ किर्तिपुरका स्वतन्त्र उम्मेद्वार राजमान मानवजी हुनुहुन्छ। आज उहाँको सपोर्टमा एउटा कार्यक्रममा सहभागी हुन धरानबाट हर्क साम्पाङजी पनि आउँदै हुनुहुन्छ। यति बेला हामी एयरपोर्टमा छौँ, हर्क साम्पाङलाई कुरिरहेछौँ हामीले, होइन त?
हजुर, उहाँलाई स्वागतको लागि हस् धेरै धेरै धन्यवाद हजुरहरूलाई।
स्वागत छ हजुरलाई सर्वप्रथम त है। आराम हुनुहुन्छ?
एकदम मजाले
कस्तो छ किर्तिपुरको चुनावी माहौल भन्नुहोस् त?
हजुर किर्तिपुरको जनतामा एक किसिमको चाहिँ उत्साही आशा र आशा चाहिँ छ उहाँहरू। अब आउने मेयरले चाहिँ हाम्रो किर्तिपुर चाहिँ राम्रो बनाउँछ, हामी किर्तिपुरवासीको चाहिँ गौरव हुन पाइन्छ भन्ने सम्पूर्ण किर्तिपुरवासीले एक किसिमको आशाको चाहिँ कुरिरहेछन्। उहाँहरू 16 गतेको लागि आतुर छन्। त्यसकारण 17 गते उहाँहरूको सम्पूर्ण किर्तिपुरवासीको आशा एकदम मजाले पुरा हुन्छ। यति नै
अनि तपाईँहरू चाहिँ स्वतन्त्रहरू यति बेला धेरैजना उम्मेदवार हुनुहुन्छ होइन त? तपाईँहरूमा किन सहमति हुन सकेन? एकजना उठ्न सक्नु भएन तपाईँहरू?
यो यस्तै हो। यो देशमा पार्टीहरू पनि धेरै छन्, स्वतन्त्र भनेको पनि धेरै छन्, तर स्वतन्त्र भनेको तपाईँको सबै स्वतन्त्रको विचार एउटै होइन। त्यो फरक फरक मान्छेको फरक फरक किसिमले। अब स्वतन्त्र त्यसमा कसो भन्दा कुनै चाहिँ पार्टीले चाहिँ डमी उम्मेदवारको रूपमा उठाएकाहरू पनि छन्, कोही कोही चाहिँ पार्टीको बाघी उम्मेदवारहरू छन्। त्यसकारण उहाँहरूलाई तपाईँहरूले कस्तो भने त्यहाँको जनताले त चिनेको छ, यो मान्छे पहिला यसको त्यो भोटर थियो, यो पार्टीमा लाग्ने मान्छे थियो भने त्यो सबैले सबैको थाहा भएको कारणले मलाई लाग्छ त्यहाँ स्वतन्त्र नहुन सक्छ। म बाहेक अरू अब हजुरले नामको मात्र तपाईँले स्वतन्त्र भनेर भएन, स्वतन्त्रलाई पनि।
होइन, अहिले त हामी गइराखेका छौँ।
त्यसकारण मैले चाहिँ कसो भने म स्वतन्त्र जनता उम्मेदवार भनेर चाहिँ मेरो चाहिँ जनता एउटा थपेको छ।
अनि तपाईँ कुनै राजनीतिक दलमा हुनुहुन्न?
म जनताको दलमा चाहिँ छु,
कुनै पनि दलमा हुनुहुन्न?
त्यसकारण जनताको दलमा मात्र छु, जनताहरूमा मात्र छु।
के छ भन्नुहोस् त, किर्तिपुरमा तपाईँको चाहिँ राजमान मानवलाई चाहिँ जनताले भोट गर्नुपर्ने कारण?
यदि त्यहाँको भोट गर्नुपर्ने कारण भन्दा पनि उहाँहरूको चाहना, उहाँहरूको इच्छा हो। उहाँहरूकै चाहना, उहाँहरूकै इच्छाले गर्दाखेरि मात्र म चाहिँ त्यस्तो चुनाव त्यस्तोमा केही चाहिँ इन्ट्रेस्ट नभएको मान्छे। तर त्यहाँको जनताको कस्तो भन्दाखेरि म सधैँ नै 365 दिने सामाजिक सेवामा सधैँ नै आफ्नै किसिमले चाहिँ लागिरहने मान्छे भएपछि उहाँले यो त्यसै त त्यसका काम गर्छ, योसँग चाहिँ एउटा नगरपालिका भयो भने के होला भन्ने उहाँहरूको चाहिँ त्यो चाहिँ कौतूहलता हो। अब त्यही कौतूहलतालाई पुरा गर्नको लागि चाहिँ म चाहिँ यसमा
के चाहिँ गर्नुभयो ल ठ्याक्कै क्या, धेरैजनाले प्रश्न गर्नुहुन्छ राजमान मानवजीले के गर्नुभयो किर्तिपुरमा?
मैले चाहिँ कस्तो भन्दाखेरि अब म चाहिँ 11 वर्षदेखि नै एउटा चाहिँ सामाजिक क्षेत्रमा निरन्तर लागेको मान्छे। अब देशको चाहिँ अब चेन्जको सवालमा 47 सालको चेन्ज भनौँ भने अन्तिम फिनिसिङ गर्ने मान्छे पनि म नै हो। 63 सालको आन्दोलन चाहिँ त्यो गणतन्त्र आन्दोलन फिनिसिङ गर्नु पनि फिनिसिङ पनि मेरै नेतृत्वमा भएको हो। त्यस्तो भन्ने हो भने त्यसपछिको तपाईँको त अब भलिबल त्यहाँको चाहिँ नेसनल ओपन गेमहरू गर्ने, त्यहाँको चाहिँ अब प्रोग्रामहरू सधैँ गरिरहने र चाहिँ लहनाले गर्दाखेरि एक किसिमको चाहिँ त्यहाँको चाहिँ सम्पूर्णलाई एउटा चाहिँ रोजगारको चाहिँ त्यो विकल्पको रूपमा त्यहाँ पहिला कसैको चाहिँ यही विषय भनेर थिएन, अहिले चाहिँ रेस्टुरेन्ट चाहिँ को चाहिँ त्यो हब भएको छ। त्यहाँ महोत्सव भइसक्यो। त्यहाँ चाहिँ तपाईँको चाहिँ किर्तिपुरको 5 दिनको चाहिँ महोत्सव पनि संसारकै ठुलो, नेपालकै ठुलो महोत्सव पनि भइसक्यो। त्यहाँ 40 रोपनी जग्गामा 40 वर्ष फिजिएको डम्पिङ साइट कसैले हटाउन नसकेको एक घन्टामा हामीले मेरो नेतृत्वमा पनि भइसकेको र किर्तिपुरलाई चिनाउनको लागि प्रत्येक दिन जस्तो मिडियामा मेरो बारेमा चाहिँ जस्तै मैले जुनै देशमा बढार्न गए पनि म कहाँको भनेर सबैले सोध्ने, म कहाँको भन्दाखेरि मेरो जन्मस्थल किर्तिपुरको भन्छ। त्यसकारण म 365 दिनै किर्तिपुरलाई बोकेर हिँड्ने मान्छे।
त्यही त यति बेला चुनावी माहौल चर्किएको छ। स्वतन्त्र उम्मेदवारहरू कविराज महर्जन लगायत थुप्रै नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादीका पनि एकदम प्रभावशाली मान्छेहरू जुन हुन्छ नि, लामो राजनीतिक इतिहास बोकेका व्यक्तिहरू पनि हुनुहुन्छ होइन?
उहाँहरूभन्दा अलिक फरक त तपाईँहरूले कुनै न कुनै हिसाबले त त्यो काम गरेको हुनु पर्यो होइन, जनताको मन जित्नलाई। यति बेला देशैभरि एउटा स्वतन्त्रको लहर पनि चलेको छ। बालेन शाह, हर्क साम्पाङ लगायतका महत्त्वपूर्ण व्यक्तित्वहरूले स्वतन्त्रबाट उम्मेदवारी दिएर चुनाव पनि जित्नुभयो, काम पनि गरिराख्नु भएको छ। अब त्यो लेभलको जुन हाइट उहाँहरूले कायम गर्नु भएको छ नि, त्यो तपाईँहरूले गर्न सक्नुहुन्छ पछि?
सायद अब हजुरहरूले अबको 2 महिनामा त्यसको रिजल्ट पाउँछ।
तपाईँ निर्वाचित भएको 2 महिनामै
2 महिनामा तपाईँले रिजल्ट पाउँछ।
अहिले तपाईँको ठ्याक्कै घोषणापत्रमा के छ प्राथमिकता तपाईँले दिएको चाहिँ?
हेर्नु, मेरो घोषणापत्रमा मैले चाहिँ दुईवटा मात्र विषय भनेको छु। त्यो किर्तिपुर भनेको एउटा चाहिँ धेरै नेपालको चाहिँ गोपाल वंशदेखि त्यहाँ चाहिँ त्यो बसोबास भएको ठाउँ हो र त्यहाँ चाहिँ हरेक कालमा जस्तै लिच्छवी काल भनौँ, किराँत काल भनौँ, तपाईँको चाहिँ यो मल्ल काल भनौँ, शाह काल भनौँ, जुनै पनि राणा काल भनौँ, अहिलेको कालमा पनि एक किसिमले संस्कृतिले भरिपूर्ण त्यो ठाउँ भएको कारणले त्यसलाई चाहिँ सांस्कृतिक सहर बनाउने भनेर एउटा चाहिँ बाचा गरेको छु। त्यो पनि एक वर्षभित्र 15 करोड रुपियाँमा संसारकै जस्तै तपाईँ न्युयोर्क भनौँ, लन्डन भनौँ, प्यारिस भनौँ होइन, त्यस्तै चाहिँ नाम चल्ने गरी एउटा डिजाइनको चाहिँ फरक। मैले न्युयोर्क भनेको अथवा न्युयोर्क बनाउने, किर्तिपुर नै बनाउने हो। त्यहाँको चाहिँ भू बनोट अनुसार, त्यहाँको वातावरण अनुसार, त्यहाँको चाहिँ संस्कृति अनुसार चाहिँ त्यसलाई एउटा चाहिँ डिजाइन गरेर फरक देखाउने हो। संसारमा विकास भनेकै फरक। त्यसकारण त्यो किर्तिपुरलाई एउटा सांस्कृतिक रूपमा चाहिँ संसारकै धनी सहरको रूपमा प्रस्तुत गर्ने एउटा यो भयो। अर्को भनेको तपाईँको चाहिँ अहिलेको अवस्थामा नेपाली जनतालाई कर भनेको एक किसिमले धेरै नै उहाँहरूले करको चाहिँ महसुस गरेको हो। त्यसकारण त्यो कर अहिलेको किर्तिपुर नगरपालिकामा धेरै हाई छ भन्छ, त्यो मैले अहिले अनुभव गरेको छैन। अब त्यहाँ गएपछि त्यो अनुभव पनि हुन्छ, जनताको सबै कुरा सुन्न पाउँछ। त्यसपछि त्यो करलाई या मैले 30 देखि 50% घटाउने, त्यो नघटाएको खण्डमा चाहिँ त्यहाँको जनतालाई स्वास्थ्य फ्री
सबैलाई।
सबैलाई
अब ठिक छ, तपाईँको जुन छ नि अहिले स्वतन्त्रहरू पनि धेरै प्रकारका, कोही बालेनबाट सञ्चालित, कोही हर्कबाट सञ्चालित भन्ने आरोप पनि लाग्छ, तपाईँहरूलाई पनि लाग्यो होला होइन? अहिले हर्क साम्पाङ तपाईँको चुनावको लागि सहयोग गर्न पनि आउँदै हुनुहुन्छ, खास तपाईँले निमन्त्रणा गर्नुभयो उहाँलाई?
त्योहरू सञ्चालित होइन। उहाँहरूलाई कस्तो भन्दाखेरि एक किसिमको यी स्वतन्त्रहरू चाहिँ राम्रो स्वतन्त्र हुन् अथवा उहाँहरूको सोच अनुसार चाहिँ उहाँहरूको त्यो अध्ययन अनुसार चाहिँ ए यो स्वतन्त्रहरू चाहिँ हामीभन्दा पनि हामी जस्तै नै स्वतन्त्र मान्छेहरू हुन्। त्यसकारण त्यो छानी छानी उहाँले चाहिँ सबै ठाउँको चाहिँ उम्मेदवारहरूलाई उहाँले चाहिँ खोज्दैछन्। तर त्यो सबैलाई उहाँहरूले स्वतन्त्र आफ्नो मान्छे भनेको छैन, तर कसै कसैलाई उहाँको सपोर्टर, उहाँको आफ्नो मान्छे भनेको होइन, उहाँहरूले सपोर्ट गरेको मात्र हो। त्यसकारण
तपाईँले फोन गर्नुभयो कि तपाईँलाई फोन गरेर म आउँछु भन्नुभयो?
यत्रो उहाँ किर्तिपुर घुम्न आएको थियो, म सफाइ अभियान चाहिँ गरिरहेको थिएँ, अनि त्यहाँ चाहिँ जम्का भेट भएको थियो। त्यसकारण त्यो दुवैजनाको चाहिँ उहाँ चाहिँ श्रम अभियन्ता रहेछ र किर्तिपुर एकचोटि घुम्न आउँदाखेरि मैले सफाइ गरिरहेको देखेपछि त्यहाँबाट सम्बन्ध भएर यो चाहिँ सम्बन्ध चाहिँ निरन्तर।
अनि बालेन शाहजीसँग कुरा भयो कि भएन हजुरको?
यत्रो त्यस्तो कुरा चाहिँ कसैसँग भएको छैन। अब उहाँले पनि अध्ययन गर्दैछन्, उहाँले पनि हेर्दैछन्। सम्पूर्ण जनताको किर्तिपुर र काठमाडौँ एउटा चाहिँ जोडेकै नगरपालिकाहरू छिमेकी नै हुन्। त्यसकारण उहाँले पनि के गर्दा हुन्छ, मलाई लाग्छ उहाँको 12 गतेसम्म त्यस्तो केही भयो भने उहाँको अब चुनावमा इन्ट्रेस्टिङ अथवा उहाँ राजनीति गर्ने मान्छे भयो भने त्यसले चाहिँ मलाई लाग्छ उहाँको चाहिँ केही चाहिँ खबर सुन्न पाइएला।
त्यो त बालेन शाहबाट कुनै पनि आधिकारिक कुनै त्यस्तो आएको छैन, तैपनि बालेन शाहका फ्यान अजय श्रेष्ठजी चाहिँ कविराज महर्जनलाई जिताऊ भनेर उही किर्तिपुरमै पुग्नु भएको छ कि।
त्यस्तो के पनि हजुर
बालेन शाहको चाहिँ कुनै पनि धारणा आएको छैन, तर बालेन शाहको समर्थकहरू केही जानु भएको छ भन्ने छ त्यहाँ। तपाईँले सम्पर्क भेटघाट भयो छैन?
छैन, मैले उहाँलाई चिन्दिनँ।
के भन्न चाहनुहुन्छ समस्त किर्तिपुरवासी र आम नेपाली जनतालाई?
यदि म सबै चाहिँ नेपाली अथवा किर्तिपुरवासीलाई यो आउने स्वर गते उहाँहरू सबैले अहिलेसम्म मैले जे कार्य गरेँ त्यो उहाँहरूले चाहिँ देखेको छ, सुनेको छ, उहाँहरूको मनले मनन गरेको छ। त्यसकारण यो सम्पूर्ण विश्वले नै एक किसिमको चाहिँ कल्चर भनेको के हो, ठाउँ यो बस्ती कसरी म्यानेज गर्ने भन्ने एउटा हजुरले हिजो हजुर लहनामा आउनुभयो, त्यो लहनाको तपाईँको वातावरण हेर्नुहोस्, त्यो सबै चिज भनेको त्यहाँ कोही पनि बेरोजगार नभएको ठाउँ त्यो लहना संसारकै धनी ठाउँ।
होइन, तपाईँहरूले त्यो कसरी कल्पना गर्नुभयो भन्नुहोस् त? हामीलाई पनि आश्चर्यचकित लाग्यो क्या त्यहाँ जाँदाखेरि चाहिँ तपाईँको।
हजुर, त्यसकारण त्यही सिटी बनाउने हो। अझ त्योभन्दा त्यहाँ लाइफ छैन, त्यहाँ तपाईँ चाहिँ खट डोर्याएको अथवा हाम्रो घ्याम्पो बोकेको त्यस्तो स्ट्याचुहरू छैन। यो किर्तिपुरलाई त मैले भने नि गोपाल वंशदेखि आजसम्मको कल्चरको चाहिँ सबै चाहिँ मूर्त रूप दिएर सजाएर राखिने त्यो चाहिँ ठाउँ बन्ने भएको कारणले म हजुरहरू सबैको यो नेपालकै अथवा काठमाडौँको यो अथवा सम्पूर्ण हामी विश्वकै एउटा चाहिँ पहिचानको रूपमा अथवा चाहिँ राम्रो तपाईँको चाहिँ यहाँ त्यहाँ चाहिँ न्युयोर्कमा तपाईँको 8 लाइन 10 लाइन 20 लाइनको चाहिँ बाटोको चाहिँ डिजाइन गर्छ, सेटल्लाको डिजाइन गर्छ, तर हामी कहाँ चाहिँ 3 फिटको बाटो 3 फिटको गल्लीलाई एउटा चाहिँ तपाईँ चाहिँ ब्युटिफिकेसन दिने, 8 फिटको बाटोलाई 6 फिटको बाटोलाई अहिले नेपालको काठमाडौँको जुन किसिमले बन्यो त्यसलाई चाहिँ एउटा ब्युटिफिकेसन दियो भने सायद संसारकै सबभन्दा राम्रो ठाउँ पनि हुनसक्छ। त्यसकारण म सबै जनताले यो सहर बनाउन हजुरहरूको भोट नभइकन मैले चाहिँ त्यो सहर बनाउन सकिन्न। त्यसकारण म सबै जनतामा हजुरहरूले मलाई चाहिँ यो 16 गते राम्रोसँग उहाँहरूले विश्वास गरेर मैले जुन बाचा गरेँ त्यो पुरा हुन्छ भन्ने आशाका साथ उहाँहरूसँगलाई म त्यो सुन्दर किर्तिपुर बनाउने, त्यो सांस्कृतिक किर्तिपुर बनाउनेमा सम्पूर्ण जनताको सहभागिताको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
अनि चुनाव चिन्ह चाहिँ के पाउनुभयो यहाँले?
चुनाव चिन्ह हजुरहरूले सबैले देखेको दुईटा केटाकेटी हजुर है,
प्रेम जोडी।
हजुर यो केटाकेटी हजुर एक किसिमको यो समाजको अब नयाँ पुस्ता, यो नयाँ हुन लागेकोले मैले नयाँ पुस्ताको चिन्ह ल्याएँ।
ल, thank you so much.
हस्, धन्यवाद।